मध्य पहाडी लोकमार्गमा अप्टिकल फाइबर विस्तारको जिम्मा नेपाल टेलिकम, युटिएल र स्मार्ट टेलिकमले लिएका छन्। तिनको काम सन्तोषजनक छैन। प्राधिकरणको महत्वाकांक्षी परियोजना अप्टिकल ब्यान्डबोक नेटवर्क परियोजनाका लागि मात्रै 9 अर्ब 88 करोड रुपैयाँ रकम छुट्याइएको छ। यसलाई प्राधिकरणले 4 अर्ब 87 करोड अनुदान उपलब्ध गराउनेछ। नेपाल टेलिकमसँग 2073 असोजमा यसको सम्झौता गरेको थियो। सम्झौता अनुसार असोज 11मा काम सक्नुपर्ने थियो, तर कम्पनीले काम सकिने समयमा बोलपत्र मात्रै आह्वान गरेको छ। युटिएल र स्मार्ट टेलिकमको अवस्था पनि उस्तै छ। प्राधिकरणले युटिएलसँग 2 अर्ब 1 करोडको लागतमा प्रदेश 4 र 5 का सबै जिल्लामा इन्टरनेट सेवा विस्तार गर्न 2074 वैशाखमा सम्झौता गरेको थियो। वैशाखसम्म काम सक्नुपर्ने यो परियोजनामा युटिएलले बल्ल प्राविधिक विवरण स्वीकृति गराएको छ। यस्तै अप्टिकल ब्यान्डबोन नेटवर्क परियोजना अन्तर्गत प्रोजेक्ट हात पारेको स्मार्ट टेलिकमले पनि समयमा काम गरेको छैन। उसले प्रदेश 6 र 7 मा अप्टिकल फाइबर ब्याकबोन नेटवर्क विस्तार गर्न प्राधिकरणबाट 3 अर्ब भन्दा बढी रकम पाउनेछ। तर स्मार्ट टेलिकम अझैसम्म प्राधिकरणबाट सर्भिस म्याट्रिक्स, लाइन डायग्राम र प्राविधिक विवरण स्वीकृति गराएर बसिरहेको छ। स्मार्टले यो परियोजना 2076 साउन 2 गतेभित्र सम्पन्न गरिसक्नुपर्नेछ। भायानेट कम्युनिकेसन प्रणालीले पनि तोकिएको समयमा काम सकेको छैन। मंसिरभित्र सेवा विस्तार गरिसक्नुपर्ने थियो, तर त्यसको 30% मात्रै काम सकिएको छ। त्यसैका आधारमा कम्पनीले प्राधिकरणमा समय थप गर्न निर्देशन दिइसकेको छ। दुईवटा प्रोजेक्ट हात पारेको मर्कन्टाइलले बाजुरा, बझाङ, अछाम र ताप्लेजुङ, सङ्खुवासभा, सोलुखुम्बुका 1183 स्थानमा इन्टरनेट पुर्याउने लक्ष्य राखेको छ। कम्पनीको पनि समय सीमा सकिएको छ। त्यस्तै सुर्खेत, दैलेख र सल्यानमा ब्रोडब्यान्ड सेवा विस्तारका लागि ठेक्का पाएको टेक माइट्स नेटवर्क प्रणालीको अवस्था पनि उस्तै छ। अदालतमा मुद्दा परेपछि काम रोकियो। अदालतले रिट खारेज गरिदियो। रिट खारेज भएको धेरै समय पनि कम्पनीले भर्खरै नेटवर्क डायग्राम स्वीकृतिका लागि प्राधिकरणमा पेश गरेको छ।